हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
के छ दाइ हाल खबर?
ठिक छ हजुर।
यो न्युज चाहिँ के हो त दाइ? न्युज त के देखिरहेको छु त?
जय श्रीराम, जय श्रीराम।
पैसा नदिएपछि त्यस्तै
जय श्रीराम।
पैसा कहाँबाट दिने, के गर्ने?
ए, पैसा खोजेको हो?
अनि के गर्ने त, पैसा कहाँबाट ल्याउने भन्नुहोस् न। न त मेरो कुनै व्यापार छ न धन्दा छ त्यस्तो पैसा दिन सक्नु।
ए,
हस् त।
जय सियाराम दाई।
जय सियाराम हजुर।
आजको न्युज के आएको यस्तो?
यस्तै आइरहेको छ यार, पैसा नदिएपछि यस्तै आउँछ, सधैँको हो कहानी, नयाँ हो र होइन?
यो भन्नाले यस्तो सधैँ आइराख्ने हो।
सधैँ त आउँछ, कहिले कुनै पोर्टल, कहिले कुनै पोर्टल।
भोलि आगो लगाएर सबै न्युज नष्ट गर्नुपर्छ गुरु।
हामी के गर्ने? तपाईँहरू डिस्कसन गर्दै गर्नुहोस्, म एकछिन है, मेरो साथी आउनु भएको छ, 2 मिनट गफ गर्छु, तपाईँहरू डिस्कसन गर्दै गर्नुहोस् है।
ओके ओके गुरु।
Okay okay.
कहाँदेखि हो ब्रदरहरू?
जोशीबाट।
ब्रदरहरू, हामी त यता पोखरातिरबाट हो। सिन्धुको के हुन्छ त भोलि आजको न्युजले गर्दाखेरि साथीहरू?
ए,
आगो
सिन्धु अब आउँछ 500-600मा जस्तो लागिरह मलाई।
हो र, त्यस्तो त नहुन पर्ने यार।
सिन्धु चाहिँ थाहा भएन, जोशी चाहिँ बढ्ला जस्तो देखियो है।
हो, जोशी जुनमा थियो पहिला त्यहीमा आउँछ। सिन्धु जोशी चाहिँ सिन्धुको रेन्जमा जान्छ।
अब यसले यो आजको न्युजले त धेरै फरक पार्ने भयो नि त मान्छेहरूलाई, जुन लगानीकर्ताहरू मान्छेहरूलाई त अब त्यो नेगेटिभ भइहाल्छ क्या।
अब आजको न्युजले मान्छेले किन्दैन कि दाइ आफूले किन्नुहुन्छ।
चलो ठिक, अब भोलि हेरौँ के हुन्छ।
भोलि त त्यही हो, 600-700मा, 700मा छ होइन सिन्धु?
700 त्यस्तै कतिमा छ, त्यस्तै वरिपरि घुमिरह बिचरा 1200-1300 हुनेलाई त तनाव भयो नि त, झन् आजै यस्तो न्युज आइदिए।
भयो।
भोलि नै सेलिङ प्रेसर आउँछ दाइ जस्तो लागिरहेछ यो न्युजले गर्दा।
होइन, त्यो अब जब सबै आत्तिएर बेच्यो भने फेरि अब त्यही हुने हो फेरि।
होइन
त्यही त जस्तो लागिरहेछ, सेलिङ प्रेसर चाहिँ आउँछ भोलि।
अब जहाँसम्म अब उपाय भनेको अब होल्ड गरिदिनु पर्यो।
अब
अब राइट सेयर आउने न्युज साँचो नै हो भने चाहिँ अब केही न केही हुन्छ होला।
राइट साइडको कुरा पनि के भयो के दाइले भन्न त भन्नुहुन्छ, तर खोइ अहिलेसम्म केही पनि अत्तो पत्तो भएन। न्युज गलत छैन यो।
अब लास्ट उपाय भनेको अब हाम्रो लागि भगवान भनेकै अब राइट सेयर हो। अब राइट सेयर आयो भने बल्ल अब केही हुने हो, नत्र भने त अब सिन्धुलाई अब जे छ अब त्यहीमै अब चुपा लाएर बस्दा हुन्छ, जोशीतिर राख्दा हुन्छ।
त्यत्रो घाटामा यार, कम घाटा खाँदा नि अनि।
यो फाइनेन्स कहिले चल्ला हौ?
अब भोलि कम यस्तो नराम्रो इम्प्याक्ट पार्छ भोलि मार्केटमा यो न्युजले।
धेरैको पेट दुखेको छ दिपेन्द्र गुरुबा, के भन्नुहुन्छ यार? अनि सबैले सिन्धुको होल्डर हो हजुर सबै?
दाइ, सिन्धुकै होल्डर हो हामी त।
ए कति कति छ?
500 किता छ मसँग।
अनि अरू अनि के सोच्नु भएको छ त अब? के बेच्ने सोच्नु भएको छ कि होल्डै?
अब त यसले होल्डै राख्नुपर्छ, यत्रो घाटामा कसरी बेच्न पाइन्छ?
अब त्यो पनि हो। कतिमा किने?
माथि माथिको बाई छ,
भन्दै बस्ने त अब।
होल्डमै बस्नु पर्यो नि त अब।
अब त होल्ड नै गर्नु पर्यो नि, अब के नै उपाय छ र? बढ जान्छ होला पछि, अब भन्न सकिन्न अब के हो मार्केट अब यो।
होइन,
अब जे गर्छ दाइले नै गर्छ, नत्र हुँदैन होला।
पैसा पुगेन अरे, पैसा पुगेन भन्ने कुरो आयो। पहिला पहिला नै यस्तो भइरहेको थियो अरे नि त, त्यही भएर ढुक्क छ दाइ त।
त्यही कारण।
पैसा हुनेलाई त ढुक्कै भएको अरे होइन, जो अलिअलि लगानी गरिरहेछन् उनीहरूलाई त गाह्रो भयो नि त,
त्यही त
हो कि होइन? थोरथोरै लगानी गर्ने।
हो दाइ, हो।
अब उहाँले कमाएकोबाट अब खोज्या होला नि त अलिअलि। हजार पुग्छ त जोशी, हजार हजार भन्दै हुनुहुन्छ त छिट्टो जोशी हजार।
त्यो दिपेन्द्र सरकै हातमा छ, अब के गर्छ होला, उहाँले नै गर्नुहुन्छ जे गर्दै।
अनि दाइले भनेर किने हो तिमीले सिन्धु
यत्तिकै लाइभ हेर्दा हेर्दै
कि हल्लै हल्लामै किने हो?
भोल्युम नि हेरिरहेको थिएँ कि माथि माथि फेरि
ए
मैले सोचेँ कि बढ्छ भनेर अनि किनिदिएको।
भोइस आइरहेछ न, हल्का दबेर आइरहेछ।
होइन, त्यो माथि माथि जब 1200-1300 थियो नि।
अपराधी देशद्रोहीलाई जस्तो गरी न्युज बनाएको छ। मान्छेको धन सम्पत्ति भनेको इज्जत हो, सब न्युज हेर्न अरे। ओहो। दाइ त उतै बिजी भइहाल्नुभयो कि क्या हो?
टाँस कि उता दाइको भनिरहेको छ।
ए त्यो पत्रकार पनि उद्धार होला के रे। ओहो।
तर यादव ब्रो,
हजुर।
तिमीले त के पुरा छोटै समयमा लगानी गरेर कमाउँछु भनेर हो कि क्या हो? सिधै सिन्धु 500 किन्दा, 500 कित्ता।
छोटै होइन, म त बिबिए गरिरहेको छु, सेकेन्ड सेमेस्टरमा छु।
कतिमै किने हो? बाह्र बाह्र
राखौँ न 1250तिर।
1250 भनेपछि 700 भनेपछि लगभग 40% त लस भयो।
लस त छ, धेरै नै लस, ठिकै छ। अब के गर्ने हो, आफ्नो हातमा छैन।
उठ्छ ब्रो, उठ्छ, 1500 2000 पुग्छ सिन्धु, 1500 2000 पुग्छ, don't worry.
पुगोस् दाइ पुगोस्।
फर्किन्छ 700देखि
अब त फर्किनु पर्यो जस्तो छ, धेरै तल आएको छ नि त।
फर्किन्छ।
हेर्नु। हजुर पनि त्यहीमा हुनुहुन्छ दाइ, डेभलपमेन्टमै?
म त केहीमा छैन।
ए।
सिप म्युचुअल फन्ड किन्नुपर्छ, म्युचुअल फन्ड।
त्यो पनि डिभाइडेन्ड खाइदिँदै बस्नुपर्छ।
सुरक्षित लगानी।
सबभन्दा राम्रो।
केहीको टेन्सन छैन, सुरक्षित लगानी।
मजाले बस्नु, डिभाइडेन्ड खानु त्योमा।
दाईको चलेको स्टक भने जोशी हो है, अहिले एक्टिभमा एग्रेसिभ बाइङ छ।
दुईटा भनिरहेको छ नि दाइ, जोशी र कोर्बियल।
अब
जोशी पनि अब
तर सर्ट टर्मलाई मात्र हो भनेर पनि भन्नुभएको थियो।
त्यो त
सबै राम्रो कहाँ भन्छ तपाईँलाई अनि दाइले।
त्यो नि हो।
अब जोशीमा हेर्नुहोस् त, आज 72बाट खाएको छ, 66मा नि म्याचिङ गरेको छ, 66 पनि दाइको है, नझुकिनु होला।
छ, चार पाँचवटा जति छ जस्तो लागिरहेको दाइ। 41 पनि छ। अनि
कसको?
त्यही दाइको, दिपेन्द्र दाइको।
जोशी अब कतिसम्म जाला रे अब भन्। सबैलाई त जोशी र के पत्रकारहरूलाई पैसा चाहियो कि, त्यही भएर होला। के न्युज भन्दै हुनुहुन्छ? ओहो, सबैजना त्यही सिन्धुमै अड्किनु भएको छ, सिन्धु सिन्धु भन्नुहुन्छ।
धेरैजना छन् दाइ सिन्धुमा।
सबैजना 1200-1300मा हो क्या सिन्धुको?
माथि माथि नै छ लागिरहेको जस्तो छ।
अनि 1200मा किनेर 1400सम्म पुग्दासम्म के हेरेर बस्नु भएको थियो तपाईँहरू?
भोल्युम आइरहेको थियो धेरै, हामीहरूले पनि सोचिरहेको थियो अझै बढ्छ कि कसो। अनि त्यहाँ पछि पछि सेलिङ प्रेसर आउनु थाल्यो 1080बाट।
दाइ तनावमा हो क्या? फेक अकाउन्ट 15-16 वटा खोलेर अब अन्तिम मिनेटमा सर्किट लगाउन सकेको हेरौँ न। म स्टप लस बुक गर्नुपर्छ कि यादवजी? अब त धेरै स्टप लस भन्दा पनि धेरै तल आइसक्यो।
होल्डै राम्रो हुन्छ दाइ अहिले त।
अब त केही फाइनेन्सियल्ली पनि त्यति राम्रो।
जे भए नि अब चाहिँ भोलि पर्छ जस्तो छ।
केसको बारेमा
भोलि चाहिँ इम्प्याक्ट पार्छ दाइ डेभलपमेन्टमा।
हेरौँ अब भोलि के हुन्छ।
यस्तो न्युजले त सब डराएको होला अब जस्तो भएको छ, अब दाइ पनि हेर्दैन जस्तो लागिरहेछ स्टकलाई।
यादव भाइ त फसेछन् नि नराम्ररी।
हजुर दाइ।
यादव फस्यो सिन्धुमा भनिराख्नु भएको छ यहाँ मुकुन्द यादवले। त्यहाँ मात्रै होइन, धेरै फस्नु भएको छ। अब दाइले उद्धार गरे हो अब सबैको, अब के गर्नु छ।
दाइले गर्छ भने ठिक छ, नत्र त हामी त यस्तै खाडीतिर हो।
यो नयाँ गभर्नर कहिले हो आउने?
अहिले त आउँदैन होला, एउटा नाम पनि चेन्ज भएको छ जस्तो छ।
कस्तो नाम पुगिसक्यो र?
एउटा थियो अनि त्यसको चेन्ज गरेर अर्कोको नाम राखेको छ। दाइले नै भन्नुभएको थियो अस्ति अस्ति।
नेम सन्दीप स्टक सिन्धु रे। ल को हो यो हेलो I भन्ने? मसँग त छैन सिन्धु। मलाई त किन्ने आँटै आएन त्यत्रो 12-13 सम्म गएपछि।